बारम्बार भुन्टीले आफ्नो श्रीमानलाई सम्झाइरहेकी थिइन्। भूपेन्द्रले भने कुरा सुनिरहेका थिएनन्। गाडी स्पिड नचलाउनुहोस्, हामी हस्पिटलमा आमा हेर्न हिँडेका हौँ, हामी बिरामी भएर गएका होइनौँ, यति साह्रो स्पिड चलाउनु भयो र कसैलाई ठोक्नु भयो भने यहाँ समस्या उत्पन्न हुन्छ। गुन्ताको त्यतिकै यहाँ घरमा ठुल्ठुला दशाहरू लागिरहेका छन् भने तपाईँको कारणले यहाँ अर्को दशा आइलाग्न सक्छ भन्दै गर्दा भूपेन्द्रले भने मैले गाडी चलाएको कति वर्ष भयो, तैँले मलाई सिकाउनु पर्दैन भने जस्ता कुराहरू गर्दै थिए। त्यति नै बेला भूपेन्द्रले कसलाई हो ठोकिदिए, आखिर त्यो को हो त, कसलाई ठोके त भूपेन्द्रले, किन गयो भूपेन्द्र र भुन्टीको मूल सातो, टोकले पनि किन हेरेको हेरै भए? वास्तवमा भन्ने हो भने भूपेन्द्रको घमण्ड आजभोलि अत्यन्तै धेरै बढिसकेको छ। आफ्नो श्रीमतीले कुन तरिकाले के गर्दैछिन् भन्ने कुरा र आफ्नो श्रीमतीप्रतिको विश्वासलाई गुमाउँदै आफू नै धेरै जान्ने र ट्यालेन्ट छु अर्थात् बाटो छु जस्तो चाहिँ गर्न थालिसकेका छन्। आफूले थाहा पाउँदा थाहा पाउँदै भुन्टीलाई गरिबकी छोरी हो भनेर बिहे गर्ने, अहिले आएर टोकलेलाई सम्म पनि तेरो मसँग हैसियत मिल्दैन सम्मको कुरा गर्न भ्याए। तर जे होस् घरका भूपेन्द्रका दाई भने अलिक बाठै रहेछन्। सारा कुरा सम्झाउँदै भूपेन्द्रका दाईले यथार्थ कुरा मिलाउन खोजे, तर पनि टोकलेले मानेनन्। टोकलेले एक्कासी घर भुन्टीका ससुरालाई फोन गरेर म मेरी बहिनीलाई लिएर जान्छु, तपाईँका छोराछोरीहरूले मेरी बहिनीलाई बाँधेर भोकै राखेर कुटपिट गरिरहेको मैले खुद आँखाले देखेँ बुवा। अब मैले मेरी बहिनीलाई यहाँ राख्नु खासै उचित ठानिनँ, जसरी हुन्छ मैले मेरी बहिनीलाई लिएर जानुपर्छ, त्यही भएर मैले तपाईँलाई चाहिँ एकचोटि खबर गरौँ भनेर मात्र फोन गरेको हो, नरिसाउनुहोला भनेपछि भूपेन्द्रका बाले भने अहिले नै नलानुहोला, ठुला ठुला काण्डहरू घटिरहेका छन्, त्यसको पर्दाफास हुनलाई दिनुहोस् बाबु, केही समय कुर्नुहोस् भन्दै भनिरहेका हुन्छन्। टोकलेले पनि सोच्दै हुन्छन् बहिनीलाई यहाँबाट लग्यो भने बहिनीको घरबार बिग्रिन्छ, तर अब बहिनीले पनि मान्नु पर्यो भन्ने कुरा थियो। तर भुन्टीलाई गएर प्रश्न सोधे। प्रश्न सोद्धा भुन्टीले म यो घरमा बुहारी बनेर आएकी हुँ, दासी होइन, तर यिनीहरूसँग लडेर आफ्नो हक अधिकार लिन सक्छु, तपाईँ नडराउनुहोस् दाई भन्दै हुन्छन्। बिचरा भुन्टीले आफ्नो हिम्मत त देखाइरहेकी छिन्, तर भुन्टीलाई नै सारा परिवार मिलेर दोषी ठानिरहेका छन्। आमा चाहिँले त भन्नु नभन्नु भनी ससुरासँग सम्म बात लगाउन भ्याइ, तर ससुराले भने आफ्नी श्रीमती अर्थात् बालकुमारीलाई कुटेर रामधुलाई गरेका छन्। आफ्नै बुहारीसँग बात लगाउने कस्ती सासू रहेछ, आफ्नो श्रीमान र बुहारी बीचको सम्बन्ध के हो भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै भूपेन्द्रले छोड्यो भने मैले ल्याएर राख्छु भनेर यो बुढो बौलाएको छ सम्म भन्न भ्याइ। कतिसम्म निर्दयी र पापी र पापी रहेछ। आफ्नो श्रीमानलाई त मानिन मानिन, छोराछोरीलाई त मानिन मानिन, बुहारीहरूसँग पनि नजिक नभएपछि बालकुमारीको भोलिको जिन्दगी कस्तो हुन्छ होला। यो बालकुमारी र उसका छोरा कान्छा र कान्छा छोरा अर्थात् भीम र भूमिका भने साँच्चीकै काहीँ न काहीँ नभएका मान्छे रहेछन्। यिनीहरूलाई कस्ती केटी पर्छ र कुन दिन यिनीहरूको पनि जसरी भुन्टीलाई दुःख दिइरहेको छ त्यसरी नै दुर्दशा हेर्न पाइयोस्। जसरी भुन्टीलाई दुःख दिइरहेका छन्, जसरी भुन्टीसँगको सवालमा सवाल चाहिँदो नचाहिँदो कुरा गरेर भुन्टीको चित्त दुखाएका छन्, मन दुखाएका छन्, यिनीहरूको पनि भोलि यस्तै भएको देख्न पाऊँ। र हतार हतारमा भुन्टी र भूपेन्द्र, भुन्टी र टोकाले भने घरबाट निस्किँदै थिए। त्यति नै बेला भीम र भूमिकाले देखेर आफ्नो दाइ अर्थात् भूपेन्द्रलाई सुनाए। भूपेन्द्रले पनि किन निस्केर गएका रहेछन् भनेर हतार हतार आएर पख भन्दै थिए। र त्यति नै बेला भुन्टीले पनि माथि हेरिन् र कहाँ हिँडेको? हस्पिटल हिँडेकी, आमा बिरामी हुनुहुन्छ भन्ने तपाईँलाई थाहा छँदैछ नि भन्दै थिए। तर भूपेन्द्रले जान दिइरहेका थिएनन्। भूपेन्द्र किन यति साह्रो स्वार्थी बनिरहेका थिए? तर दाइले भनेपछि भूपेन्द्रले पनि नाइ भन्न सकेन र गाडीमा हालेर लिएर जाँदै थिए। केही समय बित्दा नबित्दै भुन्टी अगाडि आएर बस, म तिमीहरूको ड्राइभर होइनसम्म भन्न भ्याइरहेका थिए। तर भुन्टी मानिरहेकी थिइनँ। बिस्तारो जानुहोला, हतार छैन हामीलाई, आमा बिरामी हुनुहुन्छ, हामी बिरामी हुनु छैन, अहिले यहाँ केही समस्या आइपर्यो भने अप्ठ्यारो पर्न सक्छ भन्दै थिए। तर भुन्टीको कुरा भूपेन्द्रले किन मान्थे र? म कति वर्षदेखि गाडी चलाइराखेको छु यही बाटोमा, तिमीहरूले मलाई सिकाउनु पर्दैन भन्दै हुन्छन्। र त्यति नै बेला अगाडि को आइपुग्छ थाहा छैन, एक्कासी गाडीले ठक्कर दिएको मात्रै थाहा हुन्छ र भूपेन्द्रको हंसले ठाउँ छोडिसकेको छ। भुन्टी पनि डराइरहेकी छिन्, आखिर भूपेन्द्रले कसलाई ठोक्यो होला त र को ढलिराखेको होला त अगाडि?
त्यो हेर्न भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।